चाहिँ प्रमिसालाई
सरप्राइज।
यो चाहिँ हामी प्रमिसाको चाहिँ के 18 बर्थडे हो, त्यो भएर चाहिँ हामी 18 वटा गिफ्ट दिएको होइन। हामी लग्छु ल अब।
ओहो, कति धेरै हो। ल खै बस्नु, के छ हौ? खै, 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 खै। के हो?
मेरो गिफ्ट, मेरो गिफ्ट।
नानीको 18 बर्थडे भएको अरे, 18 वटा गिफ्ट सबै सानो सानो हो। 18।
यो चाहिँ मेरो तर्फबाट। Happy birthday. Timing, sorry, timing दिइहाल्नु पऱ्यो।
18।
के हो त्यो पनि?
18वटा गिफ्ट।
त्यस्तो नि हुन्छ?
खोले त्यो सबै 18वटा खोले।
18वटा जे नि पर्छ नि। खानेकुरा त आमामा।
मेरो रिसाउने बानी तिमीले गर्दा
ल त बब्ली त।
कहाँ हो भनेर लोकेसन पत्ता लागेन। कहाँनिर आउने पहिला कोठामा?
टिया लगाइदिन्छ है।
भन्दा डालमा रेसु भिल्ला, रेसु भिल्ला भन्ने माथि आउँछ, अनि जङ्गलकै छेउमा चाहिँ घर छ, घरसँगै हो घर। अनि त्यहाँनिर बाहिर निस्केको। भाइको फोन लिएर निस्क्यो। बाहिर निस्क्यो। होइन, मम्मी निस्किनु।
खै, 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 खै। यता। यता हातले छेक्यो।
होइन, ताली बजाउँदैन।
खै, यता, यता। पैसा। ल, ल, ल।
कलेजको चारजना उसको साथीहरू।
चारजना मात्रै।
तिमीलाई चढाउला।
खाने खाएन अनि तिमी सेल मात्रै खाएन, सेल खाएन तर खाने। ल, भयो, अब खाना खाजा सबै खाऊँ। खाजा बाँकी छ नि त। लगाइदिइहालौँ न। लगाइदिइहालौँ न। लगाइदिइहाल्नु, लगाइदिइहालौँ।
फेरि खतरा गीत गाइरहेछ।
होइन, गर्मी भयो क्या, गर्मी भएर पसिना आइसक्यो यार।
म खाजा खानिदिन्छु अब। दायाँ बायाँ। ल, खाजा खाम अब। उदे।
पानी खाम अहिले त।
ल, म दिन्छु खाजा। पुन्डे। ए नानी, ए धेरै छ। ल, भयो, भयो। मान्छे दिँदैन। यहीँ भयो नि दिदी। ल, राम्रो गर है।
टिका नलाउने म त यतिकै है, टिका किन लगाएर नि भयो?
पलासी झोला ल्याइदे, पैसा हाल्नलाई।
होइन, हेरे पहिला।
फुपू, बाबा। ए, ल।
पासपोर्ट के हो अरे?
यतिकै गरेर नि म। क्लोज।
बोकी दिदी, किन बस्ने हो अब? सबै निस्किने बेलामा। हँ? पासपोर्ट के हो अरे?
यतिकै गरेर नि म। क्लोज। अब मैले खान्छु। के भयो?
आइज नानी, आइज।
माथि पनि दिएन।
माथि चिसो दिएन, पप चिसो दिएन।
के गर्ने भिडियो?
समुद्र पार गरेर आएको मलाई।
यसको समुद्र पार गरेर आएको।
कहाँ गएर आएको तिमी? के हो तिम्रो नाम?
मेरो नाम किन चाहिँ?
हो म्याम।
दिइहाल्नु त बहिनीलाई।
छोडिदिनु त ढिलो छोडिदिनु।
कसले लु फेरि भन्छ किचनमा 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 छैन मान्छे।
वासरुममा जा, पल जा जा होइन।
अब के दिन्छ त?
देऊ मलाई नै मुसु मुसु हाँसिदेऊ, यो माया यो माया यो
नजिकबाट नजिक हौ, नजिकबाट।
खै कसो खिच्ने?
मारिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै लै, मुसु मुसु हाँसिदेऊ। मेरो बेला सब पुगेछ, मेरो फोन कहाँ पुगेछ छैन, म यहाँ हेरिरहेको थिएँ।
कस्तो गर्मी भएको छ।
भिजायो क्या चिसो भयो।
बेला नारायण थानको झल्को दिँदो रहेछ।
ठिकै छ कि यो?
होइन कि अर्कै।
नर्मल छ कि ठिकै त राम्रै छ यो।
बिचमा मात्रै भइरहेको।
खोइ।
तपाईँ पनि खानु भोक लागेको।
ल भिडियो।
होइन, तपाईँले अघि नै पहिले खाएको तर दसैँ पछि खायो भने चाहिँ भोक लाग्छ।
यस्तो स्लिपलेस होइन क्या, स्लिप भएको दिनु न छ्यामा, स्लिप भएको दिनु न, यस्तो स्लिप। ल नि भित्र के स्लिप र क्लिप हो?
दिदीको हो यो फोन? कसो हो त्यो?
होइन हजुर, मेरो हजुर हजुर फोन त मेरै हो।
दुई बोतल, एक बोतलै हो कि मित्रे?
हजुर।
एक बोतल र एक जर्किन हो कि?
झन् मैले गाली गर्दैन, त्यसै डालेर गाली गरेर गाली हुने त्यसै।
दुई बोतल।
यस्ता हुन्छ।
दुई बोतल भन्छ।
मेरो हजुर नचल्नु हजुर, काजुल लाग्छ हजुर।
त्यो त बाबुले नि के हो, एउटा बोतल र जर्किन अरे भन्यो, हामी बोतल र जर्किन।
घाट लाग्छ त लाग्यो भन्न। क्युआर दिन्छु क्या, क्युआर।
कता गिफ्ट दिदी त्यो त।
क्युआर होला त। म क्युआर दिन्छु बहिनीलाई। ल ल, they they QR they, ल ल, अनुहारमा स्क्यान गरे ल।
के खाने?
त्यो अनबक्सिङ हो।
राम्रो रहेछ नानी। पुरै खोल्न, खोलेपछि। खोलेपछि पुरै खोल्दै देखाउने गर के।
आन्टीले।
कस्तो राम्रो कलर है।
सानो ठुलो गरेर खोलेको छु, रातो हरियो गरेर खोल, एउटै खालको आइटम गर्दाखेरि।
ल ल ल, के हो अर्को नेक्स्ट?
यो त मलाई थाहा भयो। थाहा हुनुपर्छ।
स्क्वायर जस्तो छ त।
होइन ल।
मैले हेरेको त हो कि
हो रहेछ, हो रहेछ।
थाहा पाउँछ हामी।
रानीले जति टेप टालेर खोल्नै नसक्ने बनाइदिनुपर्छ नि यो त।
ओइ भाइ, म त सियो हाल्ने सिलाइदिनु पर्ने।
सियो त हाल्ने सिलाएर मारे।
आइडिया लाग्यो अब तेरो र बाबु र मेरो नानीको त्यो बर्थडे छ, तिनीहरू गर्ने हामी
मजा।
पुग्दैन एउटाले त्यसरी भाँडै अहिले हराउँछ मात्रै। है, ठाउँबाट गएको छ। माटो।
यो ठाउँमा त अन्त गयो नि त।
बोल हैन चाहिँ हैन। यहाँको
दिदीको पसल, दिदी मोडलिङ गरेको पसल।
ल त्यो।
कसले दिएको?
रियाक्सन पुगेन कि ना?
यहाँ यता छ, यता बोलायो तपाईँलाई।
ऊ चाहिँ फेरि सनस्क्रिन होला है, डब्बा त्यस्तै लाग्यो। सनस्क्रिन। त्यसमा हाल्नु।
तर सबै तँलाई काम लाग्ने नै दिएको छैन नि।
काम लाग्ने दिइहाल्छ नि।
अँ हो कि है, काम लाग्ने रहेछ। जाडो महिनासम्मलाई छ त अनि।
दसैँको सपिङ हो क्या दिदी?
हो, त्यो त जाडो महिनासम्मलाई छ त।
पर्छ उरो होइन।
यता।
त्यसो सनस्क्रिन भनेको हो जस्तो लाग्यो क्या।
ओहो।
लो लो।
त किनिएन अनि त।
Face wash, face wash, face wash, Mamaearth face wash रहेछ।
हजुर हजुर, थामिरहेको
पाउने रे केही होइन नि।
काटा।
त्यो काँटा चाहिँ पल्लो हाल्न लगाइदिइहाल त।
सानो नि नभए पाउँदैन भए सानो होइन, यसको यस्तै अर्को
यो चाहिँ मामाअर्थको मोइस्चराइजर होला। त्यस बेला होला अनि कोही कोही चिनेर आएर रहेछ कि। मैले अर्को होइन, आँखाले पनि थाहा पाएर भयो। मामाअर्थको फेस वास थियो नि त, हामी मजाले त्यही चलाउँछ। हो हो, त्यो नि सनस्क्रिन टोनर हो सनस्क्रिन मामाअर्थको। मामाअर्थको टोनर हो कि?
कन्टिन्यू गर्नुपर्छ है।
के हो यो?
खोलेर प्राइमर।
के हो यो?
हेर्दै के रहेछ? प्राइमर हो र अर्कै थोक भाजी लाग्यो। प्राइमर हो त्यो।
होइन, यहाँ प्राइमर लेखा।
होइन नि, तँलाई भनेर ल्याएको थियो, दुइटा युज गर्नु पाइहाल्छ।
त्यो प्राइमर हालिदिन्छु कि रोजेको थिएँ मैले।
होइन, सेरम रोजेको थियो होला।
प्राइमर होइन नि त त्यो अनि।
बिचरा।
हाल्नु दुईबार त्यस्तै लिएर आएको, त्यही भएर किन त्यस्तो भयो भने मैले
यो त लिपस्टिक होला कि लिप केयर हो?
कति थाहा भयो नि
थिएन। अँ, रानी बिहान प्याक गरेर कोही पनि थिएन।
आइसक्नु त भ्याइनु, प्याक गरेर हालेको र।
के हो यो जुत्ता?
जुत्ता चप्पल होला नि।
दसैँ नै गर्छ नि तैँले त सपिङ त है, दसैँ किन्दिनँ पनि गर्दैछ।
जुत्ता होइन, भित्र के पो हुन्छ जुत्ता, जे पनि हुन्छ है दिदी।
ब्याट्री लो भयो।
क्या त?
ब्याट्री 10 देखा।
बाहिरको होला, हाम्रो
बाहिरको त राख्नु त।
फुपूले मेरो त्यहाँ गरेर त्यहाँ मिलाउने गाह्रो भयो बिचरा।
पल्लो राख्नु, पल्लो राख्नु, पल्लो राख है, चप्पल लाएर हिँडिदिउँ, केही होइन।
क्या त रुवा जस्तो नि छ नि। ए
रुवा।
अब त सानो सानो आउनु थाल्यो है।
नेल पुलिस भने नङ पलिस।
Nail polish.
नङ पलिस।
तेरो रातोलाई लान्छ लाउने।
त्यो रातो चाहिँ मलाई देऊ। सब एउटै एउटै कलर रहेछ।
कलर फेभरेट रहेछ के भन्नु?
फाउन्डेसन देखि सबै एउटै हुन्छ। नेल पुलिस।
सुन है त्यो चाहिँ।
रानीलाई चाहिँ सबै थाहा भएर चुप लाएर बसेको कि।
यही भन्छ खाइगयो है। पिरै छैन उसलाई। खै यता देखाउनु पर्छ।
डायमन्ड के हो कि? डायमन्डको लिए मैले त्यही एउटा अलिक महँगो।
सक्यो, लास्ट हो। लास्ट ल।
फोटो फ्रेममा क्या हो भनेदेखि त थिएँ त त्यो 17 पुग्यो, हेर्दा त 17 गाजी लाइन त 18 गइसक्यो त।
फाइनल।
यो 17 नि?
18, 18मा हेऱ्यो भ्याइ त हामीले भने क्या।
त्यो वान टू गरी
बाबुले केही छैन, मलाई एउटा गिटार किनिदियो भने। है नानी।
खोइ पनि छ, यता यता पनि छ।
को रे फोटो?
यिनीहरू मामा भान्जी दिदी।
हामी सल्लाह गरेको थिएँ है राति। त्यति बेला तिमी सुतेको थिएँ।
यो खै यता पनि छ। ल ठिक छ।
पर्ने चाहिँ नचिने खालको आएर रहेछ है, मैले नचिने है यो। कसलाई राम्रो को को चिन्नु त? यिनीहरू खोलिस्? खोल, सबै खोलेपछि।
रानी नि हो।
होइन। उयो नानीले ल्याए जस्तो लाग्यो मलाई।
यो दिदीले ल्याएर हेर्न कति राम्रो ल्याएर। नानीले हो त त्यो ब्याग चाहिँ है।
होइन।
त्यो ब्याग त मलाई त्यो ब्याग
फोटो खिचेर रहेछ।
त्यो गिफ्ट चाहिँ मलाई रहेछ कि। ल धन्यवाद दिदी। नानी दिदी है नदेऊ है मलाई।
ओइ, अघि त्यसले आँगनमा राख्नु भएन।
अब पकाउँदै जानु।
ओइ माथि जानु पर्ला, जाऊ न तिमी नि आँगनमा।
बाँकी छ।
अँ, एकदम राम्रो कलर है।
ल।
बिहाकै रहेछ, म पाहाडमै पाएको थुप्रै भयो। सानो सेतो। ए, सुहा है रहेछ।
म्याच गऱ्यो भने मिल्यो भने।
म्याच गऱ्यो।
म्याच गरेर मिलाइदिएको।
नेपालीमा मिल्यो के माथि त्यो भने।
म्याच गरेर मिलाइदिएको थियो भन्नु।
अब झोलादेखि जुत्तासम्म सबै पाइहाल्यो।
ओइ, दसैँ त 2 वर्ष ढुक्क हो। के हो दिनु?
कति वर्ष भयो तपाईँ त? तपाईँ कति वर्ष भयो अरे? 50 किलो बोरा ल्याउनु पर्ला तपाईँलाई।
ओइ भाइ, साँच्ची ल्यायो भने के अरे बोरा
अब सेफ्टी गर्छ भने फेरि अफ भयो भने
यो 10% भनेको थियो भने।
चार्ज गरेर।
अनि यार, यसको त उतै पाएन के बट्टा।
ठुलामा घोड्नेको बुहारी हो कि, किनभने ठुलामा त ठुलामा हो।
यसले जे भने त्यही भन्छ।
बाबु।
आउँछ होइन।
एक्लै गयो तर बाबु बाबुलाई
छ्यामा राम्रो बोलाउनु नधारे क्या त्यहाँ भएर हुन्छ।
होइन कोपी खाएर
होइन
भेना त फर्स्ट लड हो।
हामी त अब एकछिन बस्यो भने सेकेन्ड लट खाएको जाने अब गयो त्यही भएर छ्यामालाई।
खिचेको छ, भ्लगमा निकालिदियो भने।
ए यार गीत गान हुन्छ बाबुसँग।
ब्याट्री चार्ज छैन।
कस्तो हेपेको।
सबैले यसरी नै खाएको होला, उसलाई मात्रै हेपेको भन्छ यार, सबैले नै खाएको।
हजुर, खतरा गीत गाउँछ है।
कसले बनाइदिएको? मामाले के बनाएको? मैले। ए दामी भयो आज।
सब उताबाट।
मामालाई के विपन मामालाई। विपन बाबाले दियो।
यसले त थुप्रै बनाएको के के बनाएको कुरा त।
निरसन बाबु। कतिको चलेको नानी?
के गरेर त एकै कास गरेर।
एक्लै बसेर भन्छ नानी। हामीपट्टि हो यो बाबा त। ड्याडी मम्मी टाढो लाग्यो। अफिस टाढो हुन्छ नि त नि। कतानिर रे नानी?
बाबा
उसको बाबा हामी बसाइदिएर हो अनि।
हजुर, अँ भिडियो खिच भनेर मलाई।
के हो त, ब्ल्याक हो?
ए दुध त हो ल्याए नि नानी।
चार्ज सकिन्न दिदी।
दही खानु, दही खानु त।
चार्जै सकिन्न।
दही खानु तपाईँ?
मैले
चार्ज सकिन्न।
यतापट्टिको हालत खराब छ साथीहरू, यस्तो मेसी केही छैन तर पनि। ल साथीहरू, अहिले चाहिँ हाम्रो बर्थडेको कतातिर लास्टतिर पुगिसक्यो साथीहरू। ए कति फोहोर हो यार क्यामेरा चाहिँ यस्तो फोहोर भएर चाहिँ के चलाउनु चलाउँदा साथीहरू। अनि अहिले चाहिँ के बर्थडेको लास्ट लास्ट भइसक्यो, एकदम रमाइलो भइरहेछ। मलाई चाहिँ रमाइलो लागिरहेछ होइन, अब पाहुनाहरूलाई कस्तो लाग्छ थाहा छैन है। हेर्नु यहाँ भाँडाकुँडा यस्तो अवस्थामा। अब चाहिँ यहाँ कफी टाइम भइरहेछ हाम्रो। कफी पनि के पकाएको, राइस कुकरको बट्टामा पकाएको त्यस्तै। हेर्नु यहाँ यतातिर भाइहरू एकदम यस्तो छ। यो चाहिँ हाम्रो घरको दही है। ल दिनु यता। हाम्रो डामादिदीले भात खाएको भिडियो बनाउनु पाएको थिएन, कस्तो जुरे बल्ल। सबै यो पार्टीमा भेज खाना हो दिदीको चाहिँ आज है। साउन व्रत एकदम तीर्थ व्रतमा लाग्नु भयो। हाम्रो रानी चाहिँ बडा बिहानदेखि काम गर्ने, भात खाने बेला अहिले 4 कति बज्यो? ल यता खान, यता हामीसँगै बसेको भेनाले भोक लागिसक्यो होला बडा। ल यता दिदीहरू सबजना खाएर उठ्नु भइसक्यो। यदि चाहिँ यता हजुर नानी बाबु यता। हजुर दिदी यहाँ भिडियो छ नि, बिस्तारै बोलेर सुन्छ नि फेरि।
ए के
भने
आफ्नो नानीहरूलाई त
यता नि खिच्नु पऱ्यो फोटो, हाम्रो चाहिँ खिच्नु पऱ्यो नि होइन।
होइन कि यो अर्को त गर्नु पर्ने भनेर कि
अब नानी बाबुहरूलाई पकाउने खाना, नानीहरूलाई
थापिदिने हो।
हेर्नु त कति हो भाइ होइन।
त्यो ल थापिदिनु पर्छ पर्छ। दही खान्न हजुर कुरा गरिहाल।
अब थापिदिनु भाइले थापेको थियो अघि भात, मैले त रुक भन्थेँ कि, अनि भात उब्रिया भएर। अँ रुकिदिनु भयो, रुक्नु है।
खाऊ कि खान्न? किन खान लागेको त नि?
दही हो नानी, घरकै दही हो क्या, घरकै दही हो, त्यही भएर मन पर्न लाग्यो, गुलियो छैन नि त
गरिसक्यो हजुरले।
हुन्छ हुन्छ हुन्छ।
चिनी दिने चिनी
ऊ मामाले चिनी हाल्छ ल, यसलाई खान चिनी हालिदिएर खान्थ्यो त।
नानी।
यो खान्न म, यसले गाई मासु खाएको
यसले कहाँ यो आएर खाऊ बिस्तारै
यो बिचरा नानीलाई
भेना दही खान्न, घरको दही खान्न भेना ऊ।
झन् साथी भयो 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 अहिले भयो अहिले टन्नै छ।
खिचेर मिक्स गरिदिनु भयो घोलिदिनु भयो, चिनी हाल्यो भनेर।
चाहिँ मलाई मात्रै
ल खिचे होइन, यहाँ बाबु नानीलाई खिच्नु पऱ्यो। बाबु हाम्रो बाबु बिहानदेखि एक्लै भयो बिचरा, एक्लै भयो क्या, दिदी पनि छोडेर, दिदी गयो छोडेर गयो बिचरा, ज्ञानी हो नि त, नानी चिनी हेर्न अनि आफ्नो टोली भयो भने त फेरि चल्छ नि बरा चल्नु त।
के फेरि नचलायो भने फेरि आफै हाम्रो त एउटा मात्रै भानी यत्तिकै भानी बेसी चाहिँ चल्छ है।
टोली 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 नभएर बिस्तारै खानु है।
बाबु उता गएर चलिचल्दैन है।
यहाँ चाहिँ खाना खाने ठाउँ है। यता चाहिँ यस्तो दही मिठो हो र, घरकै दही हो होइन, जर्किन पठाएको पोख्छ भनेर। ल कुन्टे यहाँनिर नानीको साथीहरू चाहिँ फोटो सेसनमा ए धमाधम। ल त्यो राम्रो आउँदैन छैन, मेरोमा चार्ज छैन नानी, के गर्नलाई
त्यस्तो गर, त्यस्तो गर है।
फ्ल्यास त मैले बालिरहेँ। अब फोटो सेसन छ। ल यतिको चाहिँ घरमा बर्थडे मनाउँदा त यस्तो मोबाइल चार्ज सक्यो, बाहिर मनायो के गर्थ्यो होला। तिनवटा फोटो खिच्नु पनि भ्याउँदैन होला। ल फोटो सुट हो नानी, एकचोटि यसरी खिच्छु फोटो मैले। टुकर नानी के गर्नु गर्ने हुन्छ कि पोज। ल
लाइभै थिएन रहेछ, फेरि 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 गर्नु न।
अघि गर्नु नि, यसले गर्ने होइन मैले। ल मेरो क्युटीलाई
ल हेर्न।
किसिङ मिसिङ सब हो। ल Enjoy गरेर खाना खानु पऱ्यो नानी अब है, खाना खाइहाल्यो।
Thank you.
ल
त्यहाँ बजारमा के भने राम्रो कि नराम्रो त?
राम्रो लाग्यो मलाई त।
गाडीमा आएर त होइन त्यस्तो भयो, गाडीमा आएर त्यस्तो भएको होइन नि फुपू, गाडीमा आएर त्यस्तो भयो। माथि त यत्रो उ थियो कि घिउ घिउ थियो कि,
म त नि अड्किएको कि त्यहाँ
अँ घिउ, अँ त्यस्तो भएको थियो कि।
छक्क छक्क भएर नौरी बन्ने होला।
मान्छेहरूले पैसा के अरे
हेर्दै
तर भाइ
पार्दैन नि, यस्तो यस्तो गऱ्यो भने पर्छ।
अनि दिनकै दुईवटा खाने हुन्छ है घरमा हाम्रो।
होइन यतिकै चियाको भित्र ल्याएँ, मन मिठो भयो।
मैले आजै पठाइदिएँ भनेको, किनभने आज बर्थडे छ नि त, अनि सबैजना खान्छ नि त, त्यो दसमा नि घिउ दुध के काम
एकछिन त सातो फाँसी
अब भने
यत्रो एक बोतल कहाँ कसले खाएर
होइन रहेछ, एकपल्ट मात्रै रहेछ है। म त दुई पल्ट मात्रै सुनेको थिएँ कि।
हो कि होइन कन्फर्म गरेर त्यही भएर
ल
चम्चा छैन रे।
यो कस्तो राम्रो हो कि बत्ती बलेको पिङ्क कलरहरू।
घरबाट भैँसी पालेर खानु त भर्खर भैँसी।
बाबुको खायो बाबु, त्यो राम्रो हो बाबु, खाइदे।
घर
देखा त डालमा क्यामेरा देखाएको देखा।
अँ दही हो बाबु, त्यो घरकै दही के।
राम्रो हो त्यो।
अँ राम्रो बाबु, तँलाई भोक लाग्यो है, भात खामे बाबु, आइज भात खा।
यो भैँसी बिहाको कति दिन भयो अरे?
भयो होला 10-15 दिन, 15 वर्षको दिन पायो, ठ्याक्कै 15 दिन भयो।
बर गाउँ यतैतिरको भनेर के ऊ बिग्रियो कि भनेर।
काकाले दुहेको हो क्या?
ल नानी त नानीको बर्थडे चाहिँ
आज चाहिँ मेरो बर्थडे हो, अनि सबैजना आउनुभएकोलाई thank you.
आमा र छोरी चाहिँ यहाँ ट्विनिङ, यहाँ म चाहिँ जिप्सी लगाएको कि मैले चाहिँ, म पनि एकदम धेरै खुसी हो। यतिको चाहिँ हुनु पऱ्यो नि आमा छोरी भएपछि। ल साथीहरू कन्टिन्यू हाम्रो पार्टी चाहिँ इन्जोय, पार्टी त भन्नु पऱ्यो है हाम्रो चाहिँ
मेरो ड्रेस फेरि देखाइदिनु।
ड्रेस। ल यता आइज नानी, Pramisha Gurung, Pramisha Gurung is here. So यसको अब पोज आउँछ फेरि।
के गरे
ल
पुरै यहाँ राम्रो आउँछ क्या?
यतिको फोटो चाहिँ खिच्नु पर्ने साथी। ल नानी यहाँ आऊ त। साथीहरू यतिको चाहिँ हुनु पऱ्यो नि, यहाँ फोटो खिचेँ यो नानी र मैले बाहिर निस्केर फोटो खिचेको, भित्र चाहिँ पाहुनाहरू बसिरहनु भयो। यता मेरो अर्को छोरी नै आज मलाई एकदम खुसी लाग्यो, किनभने कन्ट्याक्टलेस भएर बस्ने मेरो छोरी। फोन भनेपछि मोरी काटेर नउठाउने। नानीले के भन्नु थाहा हिजो, छ्यामा दिदी दिदीले फोन उठाउँदाखेरि कस्तो हुन्छ होला है भने क्या। यो बल्ल आज आएको है, मलाई एकदम खुसी लाग्यो। तिम्रो ड्युटी आज नानी? ए ल यस्तै भइरहेको साथीहरू हाम्रो चाहिँ है। ल हाम्रो भेनाहरू जानु लाग्नु भएछ।
जाऊ, bye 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 bye.
ल बाई बाई भेना, बिस्तारै जानु होला। बाई बाई, Tata गर्नु न, टाटा गर्नु न यस्तो। ल दिदी बाई बाई, By by.
बाई बाई। मान्छेको बिचो फेरि
के हुँदैन
पानी छिटिसकेछ।
पानी हो।
अँ भने हुन्छ।
जान्छु ल।
ल राम्रोसँग जानु होला, खानपिन जस्तो भयो नि खुसी हुनु होला। ल है। ल के रे दिदी, खोइ बाई गरे, बाई बाई। ल राम्रोसँग जानु ल।
बाई बुची।
माल दिदी, माल दिदी फुलिसक्यो। अँ
ए पुलिस आएपछि यसरी स्यापलुप भएर बस्ने हो।
होइन फुल्छ नि फेरि यो।
बेलुका फेरि खुलिन्छ क्या, 6-7 बजी त खुलिहाल्छ।
अँ
चोर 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 चोर।
चोर
खुल्छ त 7 बजीतिर।
पानी पनि कस्तो साह्रो परेको भाइ, यस्तो बर्खामा नि कस्तो बर्थडे हो। बर्खामा बर्थडे हुनु त राम्रो होइन रहेछ क्या। पानी परेछ परेछ, पाहुना नि पानी पानी रुझेर आइपुग्यो। हाम्रो ठुलो
यताबाट आउने, यताबाट।
यतै बाटो हो रे बाबु, कता बाटो हो? साइड, आफ्नो साइड। ऊ अगाडि भू त साँची त। अँ भने ल राम्रोसँग जानु, के गर्नु त हौ। ऊ हालिदियो है भाँडा ऊहरू। ल ओहो
जान्दैन रोयो रोयो
अँ म त रोग हो रोयो क्या क्या फुपू त यार, हार्फु त लास्टै रुन्छ क्या, त्यतिखेर पनि रुन्छ क्या फेरि, के गर्नु।
रोयो रोयो जस्तो लाग्यो।
अँ भने रोयो रोयो जस्तो लाग्छ मलाई नि। को को जाने हो बाइक उमा योमा चाहिँ गाडीमा चाहिँ?
खै को को आउँछ?
आमा बाबु नानी त के राम्रो देखेको।
छतमा बस्ने दुईजना छतमा।
हुडमा बस्ने हो। ल म त यस्तो अन्त फेरि।
ठुल्ठुलो बिदाई गर्न आएर यहाँ ठुल्ठुलो।
अँ भने म त यहाँ अब लास्टमा फेयरवेल फुपूहरूलाई बाई बाई
म त माइल भुजेको, म त माइल भुजेको छोरीलाई भेटेँ, त्यसरी रमाइलो लाग्यो।
हो। अँ नि मैले बोलाइदिएँ कि ठुला बुढालाई नि।
ल सबैजना ट्याक्सीमा बस।
सबैजना बस्ने रे ट्याक्सी होइन बाजु, दुईजना त बेला बिल्छ देख्यो क्या, दुईजना मात्रै छाता पठायो क्या यहाँ। बस्नु बाई बाई। ल दाइ नि गाडीमा हो? आमा के हो दाइ त्यस्तो माया दाइ है। आफू गाडीमा गएर त्यस्तो।
छोड्नु मन त थिएन रे दाइलाई, तर बाध्यता रे,
अँ म भए त काख्ने बसेर भने जान्थेँ है
जबरजस्ती रे, छोड्नु मन त थिएन। मलाई भने पो म त थाहै थिएन नि।
बिचरा। ल बाई बाई।
कोही कोही कुरा कान नसुन्नु फाइदा नि छ क्या।
के हो त नि उल्टो, केटाहरू त सबै गाडीमा के ऊ भित्र अनि केटीहरू सबै गाडीमा नि कति गऱ्यो यार।
कोही कोही कुरा कान नसुन्नु फाइदा नि छ क्या।
ओ भने यतिको फोटो खिचौँ नि एउटा। ल त यहाँ सबको फोटो आउँछ अब चाहिँ, यस्तो यतिको फोटो खिच्नु पऱ्यो नि यहाँ।
के अरे उतै छ पल्लो
ए सरी सरी दिदी नमस्ते।
तर मेरो यो लुगा नि हाल्दैन नि त्यो झोलामा।
खिचेको फोटो रमाइलो गर्नु पऱ्यो है। हाम्रो दिदीहरू सबैजना आउनुभयो, मलाई एकदम खुसी लाग्यो।
फुची नानी फोन तिमीलाई हो।
ल बाई बाई सबैजनालाई।
Bye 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 पछि भेटौँला है।
ल बाई बाई बाबु नानी सबैजनालाई बाई बाई। फुपू बाई बाई। ल ल
जानु जानु। म त हुटमा बस्छु।
हुडमा बस्नु तपाईँ।
तपाईँ र म त।
अब साँच्चीको बाई बाई नरै जानु फुपू यार, फुपू त रोग कोरै गर्छ कि। Bye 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 bye
Bye bye. त्यही भएर फोटोमा किन ठुलो नआएको भने कि मेरो छाता कि मेरो छाता यसो गरेको थिएँ।
bye bye. अँ
बाई बाई।
ल
ल ल पछि भेटौँला।
ल बाई बाई सबजनालाई। ल विपन दाइ कता राखिदिनु भएको थियो? ल ठुला बाई बाई, राम्रोसँग जानु अब, टाटा।
स्कुटर त अर्को रहेछ कि
त्यो अर्को छ नि।
यो मेरो अलि अर्को हो।
पक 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 बाई अरू ल बाई बाई बाई। के गऱ्यो नि त बस्ने एकछिन यो बाबुको आमा यहीँ बस्नु है क्या मैजू त बिर्स्यो अरे के साट्ने हो यस्तै हो मैजू, कलर मात्रै फरक हो।
कसको अरे?
यो बाबुको कालो हो क्या। ल जाऊँ भित्र गएर बसौँ, पानी पऱ्यो कि मैजू, अब पछि हानी के बस्नु।
एकछिन बसेर जाऊँ न त।
अँ भने बाबु त हामीसँग। ल साथीहरू, अनि अहिले चाहिँ हामी सबैजना पाहुनाहरू जानु भइसक्यो। अनि अहिले यस्तो बेसरी पानी परिरहेको क्या, यस्तो बेसरी पानी परेर रमझम चाहिँ झमझम बाक्लो बाक्लो पानी पऱ्यो कि हेर्नु पानी परेको। अनि त्यही भएर अनि दिदीहरू मान्छेहरू चाहिँ अहिले पानी हुँदासम्म बस्नुहुन्छ भन्नुभयो। अनि त्यही भएर म चाहिँ साथीहरू अब बर्थडे मनाइसकेपछि यतिको सरसफाइ त गर्नु पऱ्यो नि होइन साथीहरू। अनि मेरो चाहिँ अहिले यहाँ भाँडा धुने कामहरू धस्काउने कामहरू भइरहेको छ। यता किचनहरू उतादेखि लिएर सरसफाइ भइसक्यो। अहिले चाहिँ यहाँनिर किचनको लास्ट पार्टमा चाहिँ किचनमा सरसफाइ गर्न आएको। यत्तिको भाँडा धुनुपर्ने हुन्छ मैले। अब बर्थडे गर्दा लाउनु कुरा भएन, आजको दिनमा चाहिँ यो भाँडाहरू चाहिँ मैले धुनुपर्ने छ। सो साथीहरू, अनि तपाईँहरूलाई कस्तो लाग्यो आजको बर्थडे भ्लग? मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गर्नुहोला। अनि यदि मेरो भिडियो मन पऱ्यो भने चाहिँ एकदम फुल वाच, नो स्किप होइन, स्किप नगरिकन सबै भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अब ढिलो नगरी भाँडा पनि धुन छ। सो यहाँ मैजूहरूसँग बाई बाई गर्छु ल एकचोटि। मैजू खै कता हो, यता हेर्नु त, बाई बाई गर्नु त एकचोटि। बाई बाई पुन्टे, पुन्टेलाई त बाई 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 बाई।
Bye bye.
ल पुन्टे बाई बाई।
Bye bye.
ल ल दिदी बाई बाई।
Bye bye.
कस्तो लाग्यो ल ओभरअल?
एकदम खुसी लाग्यो।
खुसी लाग्यो?
खुसी लाग्यो।
फर्स्ट एटेम्प है तपाईँको, फर्स्ट टाइम आउनुभयो हाम्रो बर्थडेमा बोलाएको। बोलाउँदैन थिएँ म कहिले नि सबैजनालाई, यसपालि त ल सबैजनालाई बोलाइदिउँ नि त, भेटघाट गरौँ।
रमाइलो लाग्यो।
अँ भने मैजू चाहिँ जहिले पनि बर्थडेमा परिजान्छ कि, पोहोर परारको बर्थडेमा आउनुभएको थियो मैजू, अनि यसपालि पनि परिजान्छ कि तमना। अँ मैजू त यतिखेर परिजान्छ क्या गाउँ बस्यो भने बर्थडे पढ्छ, बर्थडे जहिले पनि मैजू आइपुग्नुहुन्छ कि। मैजू सानोको बर्थडेमा पनि तपाईँ आउनु भएको नि, रानी मना मनाएको बेला यत्रो सानो नानी, अँ 4 वर्ष हुँदाखेरि, 4-5 वर्ष हुँदाखेरि बर्थडेमा नि मैजूको फोटो छ कि, मैजू मम्मी सबैजना हुनुहुन्छ त्यो मान्छे। तमना अँ कस्तो लाग्यो बर्थडे दिदीको? राम्रो लाग्यो? अँ ह्याप्पी बर्थडे भन्यो भन्न दिदीलाई, खै सुन्दैन, सुन्नु सुन्नु कि ह्याप्पी बर्थडे भन्ने एकचोटि?
केक मात्रै खायो के भन्थ्यो?
अँ तमना ह्याप्पी बर्थडे पनि भने सुनिनँ, खोइ ह्याप्पी बर्थडे भन त, सुन्छ यहीँ दिदीले।
ह्याप्पी बर्थडे भनिदिनुहोस् रे कि।
अझै ए ल ए ल यस्तो भइरहेछ अब चाहिँ। ल साथीहरू आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न लाग्यो। सबैजना आइदिनु भयो एकदम खुसी लाग्यो। ए दिदीहरूसँग इन्ड गरौँ न भिडियो। यहाँ त बत्ती अफ गरेर बस्नु भएको छ सबजना। दिदी भिडियो इन्ड गर्न लाग्यो, उठ्नु त। हाम्रो दिदी सुत्नु भएर चाहिँ के, हाम्रो दिदीलाई उठाइदिनु हो क्या एकचोटि। अब दिदी हाम्रो वाह रक्सी खाने देखेन मैले।
सुतेको नि देखान।
ल दिदी कस्तो लाग्यो ओभरअल तपाईँलाई हाम्रो छोरीको बर्थडे?
रक्सी एकदम अतिभन्दा अति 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 बयान गरेर सक्दैन भएको रमाइलो लाग्यो कि।
हो सबजनाको फेरि डालमा मैले आएपछि फेरि सबजनालाई भेट गराइदिन्छ नि, हो कि होइन?
त्यही त।
ल
यता सुत्ने मामा भान्जालाई पनि देख।
यता मामा भान्जालाई कस्तो लाग्यो हाम्रो आजको?
ठिक छ,
हो आज छ्यामा अर्गनाइजर, छ्यामा अर्गनाइजर कस्तो लाग्यो?
ठिक छ।
बाबुको कुरा चाहिँ मलाई मन परेको थियो, बर्थडे नहुन नि जाने त जाने हो नि त, त्यस्तो नि हुन्छ नि त होइन त बाबु?
ए पहिल्यैदेखि भनेको
त्यो कुरा नि ठिक हो नि। साथी बोलाएर मात्रै आउने हो त आफन्तकोमा।
किनिदिन्छु, ब्याग किनिदिन्छु, गिफ्ट दिन्छु भन्ने नि उता पहिल्यैदेखि बर्थडे भन्दा अगाडि।
यता सब सुतिरहेको कि। ल ठिक छ। अनि मलाई एकदम अचम्म लागेको कुरा हाम्रो बाबुको पनि गर्लफ्रेन्ड छ जस्तो लाग्यो कि मलाई, किनभने यस्तो गिफ्ट आउनु भनेको त हाम्रो बाबुको गर्लफ्रेन्ड स्योर छ है बाबु। के हो हाम्रो बाबुले दिएको कि होइन बहिनीलाई यस्तो क्युट खालको एस्थेटिक खालको गिफ्ट दिएपछि त
छैन, म बताइहाल्छु नि किन लुगाउँछु भनेर।
बहिनीलाई यस्तो राम्रो गिफ्ट दिएपछि मलाई लाग्यो दाइको बोयफ्रेन्ड ए गर्लफ्रेन्ड छ है
हो।
कि। कस्तो लाग्यो मामालाई, कस्तो लाग्यो मेरो कुरा भान्जाको?
हो, उता थाहा होला, बहिनीलाई थाहा होला।
अनि किरा किरा कस्तो लाग्यो बहिनीको बर्थडेमा आउनु पाएर?
दिदीको बहिनीले बहिनी।
रमाइलो।
हो के हो मामासँग यसरी चल्ने हो?
ओ दिदी, ओ दिदी, भाइको बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ छैन।
ल ल साथीहरू आजको भिडियो यति नै भयो। कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ एन्ड गर्दैछु।
Yes, like like like.
सबैजनालाई बाई बाई टाटा है त। लास्टमा चाहिँ हाम्रो यो डेकोरेसन है त, ल यस्तो छ। बाई बाई साथीहरू। ल यो त सानो सल छ।